दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। महान्यायाधिवक्ता अग्नि खरेलसँग न्यायाधीशहरूको सवाल जवाफ जस्ताको तस्तै। न्यायाधीश अनिल कुमार सिन्हा प्रधानमन्त्रीको लिखित जवाफबारे केही जिज्ञासा छन्। अदालतमा प्राप्त भएका दस्तावेजमा 3 जेठ 2075मा दुई दल मिलेर नेकपा बनेको भन्ने छ, तर फेरि अर्को पत्रमा 3 चैत्र 2074मा केपी ओली बहुमत प्राप्त दलको प्रधानमन्त्री भएको भन्ने छ। यसरी हेर्दा पार्टी एकीकरण अघि नै केपी ओली बहुमत प्राप्त दलको प्रधानमन्त्री भएको जस्तो देखिन्छ। पार्टी एकीकरण अघि नै बहुमत प्राप्त दलको संसदीय दलको नेता थिए भन्न कसरी मिल्छ? प्रश्न पारिदिनुस्। महान्यायाधिवक्ता अग्नि खरेल, केपी ओली प्रधानमन्त्री हुँदा दुई अलग अलग दल थिए। उहाँ गठबन्धनको प्रधानमन्त्रीको रूपमा सरकारमा आउनु भएको हो। तर अहिले पछि ती दुई दल अस्तित्वमा थिए कि एउटै दल भन्ने प्रश्न महत्वपूर्ण हो। पछि त दुवै दल एक भए। हाम्रो संसदीय अभ्यासले पनि त्यही मानेको छ। त्यसैले उहाँ पहिलो संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री हुनुभएको हो। तर दुई दल एक भएपछि 76(1) अन्तर्गतको प्रधानमन्त्री हुनुभयो। उहाँ पहिले गठबन्धनको र पछि बहुमत प्राप्त एउटै दलको प्रधानमन्त्री हो। एउटै प्रधानमन्त्रीले दुई पटक शपथ लिने व्यवस्था हाम्रो संविधानमा छैन। दलहरू एकीकरण भएपछि सरकारको आधार पनि रूपान्तरण हुन्छ भन्ने संविधान वा कानूनमा लेखिएको छैन, तर रूपान्तरण भएको तथ्याङ्क हो। रिट निवेदकले पनि मानेका छन्, निर्वाचन आयोगले पनि मानेको छ। न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, संविधानको धारा 7 मा प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था छ, तर संसदबाट प्रधानमन्त्री नियुक्त हुन नसकेको वा नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेको अवस्थामा भनिएको छ। के अहिले प्रधानमन्त्री नै नियुक्त हुन नसकेको अवस्था हो? महान्यायाधिवक्ता अग्नि खरेलको उत्तर, प्रधानमन्त्री त नियुक्त भएको हो, तर प्रधानमन्त्रीलाई काम गर्न दिएन। फेरि बहुमत प्राप्त दलको संसदीय दलको नेता नै उहाँ हो। त्यसैले बहुमत जुटाएर अरू कोही प्रधानमन्त्री बन्न सक्ने अवस्था पनि भएन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रश्न, त्यसो भए त उहाँले बहुमत सिद्ध गर्न सक्नुहुन्थ्यो नि? महान्यायाधिवक्ता खरेलको उत्तर, उहाँलाई बहुमतले नै प्रधानमन्त्रीमा निर्वाचित गरेको हो, त्यसैले बहुमत लिनुपर्ने अवस्था छैन। उहाँले पाएको बहुमत संसदबाट खण्डित भएको छैन। बहुमतलाई चुनौती नभएको विश्वासको मत लिनुपर्ने अवस्था नै आएन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अर्को प्रश्न, हाम्रो संसदीय प्रणालीमा चुनावमा त जनताले दललाई मत दिन्छन्, जनमत कुनै नेतालाई दिएको भन्न मिल्छ कि मिल्दैन? महान्यायाधिवक्ता खरेलको उत्तर, निर्वाचनमा केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत गरिएको हो, त्यसैका आधारमा जनताले मत दिएका हुन्। त्यो तथ्यलाई नजरअन्दाज गर्न मिल्दैन। तर पार्टीभित्रबाट र संसदबाट पनि असहयोग भयो। न्यायाधीश अनिल कुमार सिन्हाको प्रश्न, राजनीतिक दलको नेताले सबैलाई समेटेर हिँड्नुपर्छ, सम्झौता पनि गर्नुपर्छ। म समेट्न सक्दिन, मसँग त्यो क्षमता छैन भन्ने अनुभूति हुन्छ भने आफू नेता भएको प्रमाणित गर्ने निकाय संसदीय दल वा संसद नै हो। तर संसदमा त्यस्तो छलफल भएको त जानकारीमा आएन नि। महान्यायाधिवक्ता खरेलको उत्तर, प्रतिनिधि सभा विघटन गर्ने केपी ओली पहिलो प्रधानमन्त्री होइन। 2051 सालमा पनि जब सरकारको नीति तथा कार्यक्रम संसदमा फेल भयो, प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गरिदिनुभयो। त्यसलाई सर्वोच्च अदालतले सदर पनि गर्यो। न्यायाधीश अनिल कुमार सिन्हाको अर्को प्रश्न, तर अहिले त प्रधानमन्त्रीले संसदमा त्यो अवस्था फेस गर्नु भएको छ र? महान्यायाधिवक्ता खरेलको उत्तर, 2051मा पनि नीति तथा कार्यक्रम असफल भएपछि प्रधानमन्त्री संसदीय दलमा जानु भएन, संसदमा पनि जानु भएन। अहिलेका प्रधानमन्त्रीलाई पनि उहाँको आफ्नो दलका नेताले असहयोग गरे। उनले प्रधानमन्त्रीले अदालतमा पेश गरेको लिखित जवाबको केही वाचन पनि गरे, जसमा भनिएको छ, पार्टीले नीतिगत मार्गदर्शन गर्नुपर्नेमा निरन्तर असहयोग मात्र भयो। अमेरिकासँग भएको सम्झौता एमसीसी अघि बढाउनु पर्यो भन्दा किन कार्यान्वयन भएन? एमसीसी किन पास हुन दिएन? संसदीय मूल्य र मान्यता विपरीत सभामुखले एमसीसी रोक्नुभयो। यस्तो असहयोगका कारण प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था आएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अर्को प्रश्न, 2051 र 2052 सालमा प्रतिनिधि सभा विघटनका जुन घटना भए, अब त्यस्तो नहोस् भनेर संविधानले त्यही मकसद राखेको होइन? महान्यायाधिवक्ता अग्नि खरेलको उत्तर, स्थायित्व भनेको काम गर्नका लागि हो। प्रधानमन्त्रीले काम नै गर्न नसक्ने अवस्था आएपछि प्रतिनिधि सभा विघटन भएको हो। न्यायाधीश अनिल कुमार सिन्हाको अर्को प्रश्न, संसदीय दलको नेता चुनिएर प्रधानमन्त्री भएपछि सब काम म नै गर्न सक्छु, मैले सकिन भने काम हुन सक्दैन भन्ने हो?
कुनै पनि दलको संसदीय दलको नेता पनि परिवर्तन हुने व्यवस्था छ कि छैन? एकपटक नेता चुनिएपछि 5 वर्षसम्म परिवर्तन हुन सक्दैन वा सक्छ? महान्यायाधिवक्ता अग्नि खरेलको उत्तर, परिवर्तन नै नहुने भन्ने भएन, तर चुनावमा जाँदा केपी ओली हाम्रो प्रधानमन्त्री भनिएकाले उहाँले जनतामा गरेका बाचा तथा देखाएका सपना पूरा गर्न पाउनुपर्छ। न्यायाधीश सपना प्रधान मल्लको प्रश्न, तर प्रतिनिधि सभा विघटन गर्नु अघि प्रतिनिधि सभाको समर्थन आफूलाई छ कि छैन अथवा प्रतिनिधि सभाले अर्को सरकार बनाउन सक्छ कि सक्दैन भनेर प्रधानमन्त्रीले संसद फेस गर्नु पर्छ कि पर्दैन? धारा 76 का अरू उपधाराहरू प्रयोग नगरी सिधै उपधारा 7 प्रयोग गर्ने अधिकार कहाँबाट आयो? बहुमत प्राप्त दलको वा गठबन्धनको सरकार बन्न नसकेमा उपधारा 5 अन्तर्गत कुनै एक व्यक्तिले आफूलाई प्रधानमन्त्रीमा दावी गरेमा उसको नेतृत्वमा सरकार बन्ने भनिएको छ। उसले पनि विश्वासको मत लिन नसकेमा मात्र प्रतिनिधि सभा विघटन हुन सक्ने व्यवस्था धारा 76 को उपधारा 7 मा छ। महान्यायाधिवक्ता अग्नि खरेल, बलियो सरकारले प्रतिनिधि सभा विघटन गर्न नसक्ने तर कमजोर सरकारले सक्ने भन्ने बहस नै तर्कसंगत भएन। अर्को बहुमतको सरकारको प्रधानमन्त्रीले किन संसद विघटन गर्नु पर्यो भन्ने विषय पनि हेर्नुपर्छ। खासमा संसदमा र आफ्नै दलको असहयोगको कारण प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु परेको हो। फेरि संसद विघटन हुनै सक्दैन भन्ने तर्क नै गलत छ, किनकि संविधानको धारा 85 मा संविधान बमोजिम विघटन हुन सक्ने व्यवस्था छ। संविधानका धाराहरू एक अर्कामा अन्तर सम्बन्धित हुन्छन्, त्यसैले समग्रमा व्याख्या गर्नुपर्छ। संवैधानिक इजलासमा सरकारका तर्फबाट बहस सुरु गरेका महान्यायाधिवक्ता अग्नि खरेलले संविधान निर्माण गर्दा र त्यसको व्याख्या गर्दा अलग अलग मान्यता हुने तर्क गरेका छन्। प्रतिनिधि सभा पुनः स्थापनाको मागसहित सर्वोच्चमा परेका रिट उप जारी सुनाइमा बहस सुरु गरेका खरेलले संविधान निर्माणका क्रममा बोलेको भिडियोको विषयमा स्पष्टीकरण दिँदै यस्तो तर्क गरेका हुन्। संवैधानिक इजलासमा सोमबारदेखि सरकारी पक्षको बहस सुरु भएको हो। सरकारतर्फका अधिवक्ताहरूको नेतृत्व गर्दै महान्यायाधिवक्ता खरेलले यसअघि चर्चामा रहेको आफ्नै भिडियोको प्रसंगबाट बहस थालनी गरे। मैले विघटन कसरी हुन्छ भनेर बोलेको भिडियोको विषयमा इजलासभित्र र बाहिर पनि प्रश्नहरू आएका छन्। मैले भनेकै हो, तर त्यसमा बहुमत प्राप्त गर्ने सरकारले विघटन गर्न सक्दैन भनेर मैले भनेको छैन। खरेलले भने, अहिले प्रधानमन्त्रीको कदम संविधान, कानून र हाम्रा यसअघिका अभ्यास बमोजिम छन्। त्यसैले मैले त्यस बेला दिएका अभिव्यक्तिले यो मुद्दालाई प्रभावित गर्दैन। खरेलले बहसका लागि सरकारी पक्षलाई 13 दिन मागेका छन्। रिट निवेदकका तर्फबाट अधिवक्ताहरूले जति समय लगाउनु भएको छ त्यति नै समय भए हामीलाई पनि पुग्छ, उनले भने। महान्यायाधिवक्ताको कार्यालय अनुसार अग्नि खरेल सहित 4 जना नायब महान्यायाधिवक्ता, 5 जना सहन्यायाधिवक्ता र 1 जना उपमहान्यायाधिवक्ता गरी 11 जनाले सरकारको पक्षमा बहस गर्दैछन्। त्यस्तै अन्य अधिवक्ताहरूले पनि बहसका लागि नाम समावेश गराएका छन्। यसअघि आइतबारसम्म रिट निवेदकका तर्फबाट 13 दिनसम्म बहस भएको थियो। निवेदकका तर्फबाट 413 जना कानून व्यवसायीले नाम टिपाएका भए पनि समय अभावका कारण 68 जनाले मात्रै बहस गर्न पाएका थिए।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।